Hello everyone guys, so welcome back to my new video. के छ सबजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। सो गाइज, आज चाहिँ मैले दुईवटा पुरस्कार पाएको छु गाइज हैन। त्यो पुरस्कार के हो, कसरी पाएको हो भनेर म सबैलाई सबै जानकारी दिनेछु। तपाईँ भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है त। खासमा चाहिँ मैले अब तपाईँहरूलाई यो पुरस्कार देखाउँछु हैन, त्यसपछि म यसको व्याख्या गर्छु है त। ल हेर्नु, एउटा चाहिँ पुरस्कार आएको छ रसाइली अशोक कुमार हो भनेर यहाँ हेर्नु, रसाइली अशोक कुमार, यो 2000 को आएको हैन। अनि चाहिँ रसाइली अशोक कुमार भनेर चाहिँ यो चाहिँ 2700 को आयो है। अब यो गिफ्ट चाहिँ हैन, मलाई यो पुरस्कार चाहिँ कसरी आएको भने हाम्रो कुगाचुको 12 तारिकमा चाहिँ हाम्रो सुपर टोकियो निहोङ्गो जापानिज ल्याङ्ग्वेज स्कुलबाट चाहिँ राखेको स्पोर्ट क्लबले अनि भलिबल र अर्को लुठो टान्ने गेम हो। खै अब त्यसलाई चाहिँ निहोङ्गोबाट चाहिँ के भन्छ अलिकति थाहा भएन मलाई हैन। अनि भलिबल गेम र लुठो तान्ने गेम थियो। अनि त्यसमा चाहिँ मैले जितेको गाइज हैन, यो जितेको गाइज। अनि त्यसपछि अब नेपाल हुँदा चाहिँ म खेलेको थिएन हैन। जस जापानमा आएर यति भए नि कमाएँ, जस यति भए नि पैसा आए, पुरस्कार पाएँ। अब पुरस्कार भनेको चाहिँ सानो ठुलो हुँदैन हैन। खासमा मैले पुरस्कार जितेको चाहिँ 60,000 हो हैन। 60,000 मध्ये मेरो भागमा चाहिँ यो कति 2000, 4000, 4000, 4700, 4700 चाहिँ मेरो भागमा परेको गाइज हैन। अनि मैले भिडियो पनि हाल्थेँ योभन्दा अगाडि। अब भिडियो भलिबलदेखि लिएर यताउता अरू गेम खेलेको चाहिँ हाल्न पाएन मैले हैन। अब सेन्सेहरूले चाहिँ नहाल भनेको थिए र मैले चाहिँ अहिले यो पुरस्कार पाएको बारेमा मात्रै भन्दैछु। अनि जे होस् अब दुःख गरेपछि चाहिँ अलिकति भए नि आउँदो रहेछ, खुसी छु म एकदम पुरस्कार पाएर गाइज हैन। अनि जे होस् जापानमा चाहिँ फर्स्ट टाइम गेम खेलेर पुरस्कार पाइयो भनौँ, एकदम खुसी छु हैन। अब यसलाई चाहिँ म खोलेर देखाउन चाहन्छु है त, सबैजनाले हेर्नु है त। अब खोलेर के कति रहेछ, कसरी राखिदिएको रहेछ भनेर हेर्नेछौँ, हेर्दै गर्नु है त। ल म चाहिँ यसलाई खोल्छु है त। ल गाइज हेर्नुहोस् है त, मैले जितेको चाहिँ पुरस्कार यही हो। अब यसलाई खोल्छु म हैन, कसरी राखेको हुन्छ भन्ने यहाँ देख्नुहुन्छ त, कस्तो बवाल तरिकाले गाँसिरहेको छ हैन। ल यसलाई म खोल्छु है त। यसमा चाहिँ 2000, 1, 2, अनि यो सिक्का चाहिँ कति राखेँ, सिक्का चाहिँ यो 500, 6, 700, अनि यसमा चाहिँ 2700 रहेछ हैन। अनि यहाँ 2700 को लेखेको है हैन, नाम पनि छ मेरो यी रसाइली अशोक कुमार भनेर। मलाई चाहिँ आकाश भनेर चिन्नुहुन्छ होला पक्कै पनि, तर मेरो नाम चाहिँ विभिन्न ठाउँमा फरक फरक छ है। अनि अर्को पनि खोल्छु है त म। अब यहाँ टेप लगाएर यसरी टेप लगाएर हैन, यसरी टेप लगाएर उ गरेको हुन्छ। अब म यसलाई खोल्छु है त, यसलाई खोल्छु। जे होस् अब एकदम खुसी लागेको हैन। पुरस्कार भनेको चाहिँ सानो भए नि ठुलो भए नि एकदम महत्त्वपूर्ण हुँदो रहेछ। जे होस् जापानमा आएर पनि अलिकति थोरै थोरै प्रगति गरे जस्तो लाग्छ यो पुरस्कार पाएर हैन। अब मेन भनेको 60,000 हो नि त पाएको त मैले त, हाम्रो ग्रुपले, हाम्रो 10 जनाको ग्रुप थियो। अनि यसमा चाहिँ 2000 रहेछ। ल हैन साथीहरू, फाइनल्ली फर्स्ट टाइम जापानमा आएर गेम जितेको पुरस्कार हो यो। ए ल, ए यो चाहिँ पुरस्कार हो। ए ल हेर्नुहोस् है, पुरस्कार देख्नुभयो गाइजहरू। अब तपाईँहरू पनि जापान आएर हैन, अब वर्षमा एक एक वर्षको हैन एकचोटि हुन्छ यो कार्यक्रम चाहिँ। अनि मैले जितेको चाहिँ पैसा यही हो। खुसी छु, एकदम खुसी छु। मेरो घर परिवारदेखि आफन्तजनदेखि सबैजनालाई सम्झिन चाहन्छु। अनि यो जितेको तपाईँहरूलाई कस्तो लाग्छ अब कमेन्ट पनि गर्नु होला, पक्कै पनि एउटा कमेन्ट बक्समा भन्ने छु, आशा राखेको छु। त्यस्तै हो है। अब मलाई चाहिँ के कन्टेन्ट बनाऊँ के कन्टेन्ट भन्ने भइरहेको थियो हैन, त्यही भएर अब यो कन्टेन्ट पनि भयो, एउटा खुसीको कुरा पनि हो, त्यही भएर चाहिँ यो बनाएको। ल अब म चाहिँ अब यति नै इन गर्छु, यो पैसालाई चाहिँ अब टक्क राख्नुपर्छ। ल नमस्कार गाइजहरू सबैजनालाई। अब म चाहिँ अब भिडियोलाई इन गर्न चाहन्छु, सबैजनालाई सम्झिन चाहन्छु। अनि एउटा मेन कुरा चाहिँ लास्टमा भन्न चाहन्छु है, अब दसैँ आउँदैछ होइन, सबैजनालाई ह्याप्पी दसैँको शुभकामना भन्न पनि चाहन्छु म सबैजनालाई। दसैँमा अब नेपालको भयो भने त यताउता अब पिङ हाल्नेदेखि लिएर यताउता होइन, नयाँ कपडा यताउता बाउलाई ल पैसाले भन्ने हुन्थ्यो। अब यहाँ विदेशको ठाउँमा होइन यस्ता भन् जस्तो हुँदैन, त्यही पनि अब खुसी चाहिँ साथ बस्ने कोसिस गर्नेछु भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त बाई बाई गाइस, ल नेक्स्ट भ्लग।